म फिल्डमा छु है।
डेल्टा वान अगाडि बढौँ, यता यता डेल्टा वान।
सर म यहाँ छु।
टोली आइरहेको छ। सुन्ने होइन, डेल्टा वानमा
खोइ यसमा बेसमेन्ट भएको खोइ यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको जम्मा, यो कत्रो छ हेर्नुहोस् त।
यो यस्तो छ, म यसको डिटेल के भन्छु भने नि, तपाईँको यो भनेको 5 मेगाको प्रपर्टी हो। के छ भन्दाखेरि तपाईँको
यहाँभित्र तपाईँको कहाँ छ झ्याल, कहाँ छ?
हजुर
झ्याल छ, झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन, बुझ्नुभयो नि?
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा देखाउनै परेन तपाईँको त।
त्यो छ।
खाली गर्नु, खाली गर्नु।
अनि अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा उता पनि छ यहाँ पछाडि, यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ।
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो, तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भयो, भवनभित्रको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हुन्छ।
हामीले यता ठिक छ, ठिक छ। अनि अर्को कुरा मैले एउटा जानकारीको लागि तपाईँ के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि नि हामीले यो सार्वजनिक रूपमा सबैको पार्किङ छिराउनु त होइन, हाम्रो व्यक्तिगत युजको लागि पार्किङ
तपाईँहरूको भवनमा जहाँ जहाँ भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनुभयो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई तपाईँलाई पार्किङ खोल्न मन छ भने पार्किङ दिन पाइयो।
अर्कोलाई गर्ने कुरा
तपाईँले यो भाडामा लाएर पार्किङ उठाउन पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, हामीले पार्किङ त तपाईँको अलरेडी पार्किङ त छ नि त, पार्किङ भनेर हामीले टोटल्ली उ गरेको त छैन नि त।
होइन, पार्किङ छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म दुब्लाउनलाई फेरि रोटी पनि खान्छु भने जस्तो भयो क्या।
त्यो त अलिकति लजिक चाहिँ अलिकति भएन।
त्यसपछि रोटी मात्रै खानु पऱ्यो नि त दुब्लाउनलाई, भात पनि खाने रोटी खानु भएन नि त। भइसक्यो कुरो त्यो।
सूचना सूचना सूचना
खै को हुनुहुन्छ? याद गर्नु भएको छ नि होइन, अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। यो बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु अहिले है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
यो नखुलोस् है।
ल ल, उताको पसल यो पसलमा
सूचना सूचना सूचना। यस बानेश्वर प्लाजाको
धन्यवाद।
सूचना।
भाडा दिए होइन हजुर, आफ्नै बिजनेस हो सबै।
भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुल्ला गरिदिनु हुन अनुरोध गरिन्छ।
आफ्नै बिजनेस भयो भने तपाईँको कमर्सियल हो नि, तपाईँ बेडरुम छ र यहाँ रेजिडेन्सियल हो र यो। हो, बिजनेस
बिजनेस हो तपाईँको, तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के।
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका। सूचना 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 सूचना। भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुल्ला गरिदिनु हुन अनुरोध।
मिलेन नि हजुर, किन पहिले बिल्डिङ बन्यो पछि सडक बनिदियो क्या।
तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको।
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन्नु तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लालपुर्जा देखाउन मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन
मैले बुझेँ, यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन।
होइन।
अब नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग मैले त्यहाँ छापे, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन। तपाईँहरूकै प्रतिनिधि हो, अनि यहाँ कस्तो डर हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउने?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा मान्छे त 5 वर्ष आइदिए, पहिला आइदियो भए ठिक हुन्थ्यो।
ल तपाईँ अहिले आउने मैले।
होइन, 5 वर्ष मात्र अगाडि आयो भए पनि धेरै हुन्थ्यो।
यताबाट खिच्नु, यताबाट। चढ्नु दाजु तपाईँको त धेरै।
यहाँभन्दा अगाडि नआउने, यो आउँछ क्या। मैले त्यसो भन्दा तपाईँहरू यो हेर यहाँबाट यता नआउने, अहिले आउँदाखेरि भ्याट्टै आउँछ, यहाँबाट अगाडि नआउने।
तान्ने हो नि, त्यही भएर यो दिवार लास्टमा काम गरी चोट लागेर के मजा आयो त?
खै बलियो रहेछ फेरि यो।
उता त्यो वाला चिप्का होला नि त, त्यो चिप्का बसा
Destruction construction होइन है मेयर साहब, बोल्न त पाउँछु नि यार, मैले पिट्न गएको होइन नि sir. You know well, destruction is not construction. So we just asking time with you. Our examination is running, going on. If any sir, होइन, यो पनि तपाईँ यो नभत्काइदिनुहोस्, बाटोको लागि गर्नुहोस् होइन। पछाडि सबै हामीलाई हाम्रो प्रोपर्टीको माया हुन्छ नि त। मैले के म अपराधी हो यसो गर्नु तपाईँले? म अपराधी हो यार, अपराधी जस्तो नगर्नुहोस् न यार। हाइकोर्टले
अलि पछाडि गएर है, अलि
रिक्वेस्ट गरिरहेछ तपाईँलाई होइन, तपाईँलाई रिक्वेस्ट गरिरहेछ, कन्स्ट्रक्सन नगर्नु होइन।
अघि त नक्सामै छ भन्नु, अघि त नक्सामै छ भन्नु, अघि नै तपाईँले 2 दिन दिनु भने भए अघि त नक्सामै छ भन्नुभयो।
सिओ सरले भन्नुभयो it's fine. मैले भने सिओ सर हुन्छ, छाड्दिनँ सर, कहिले मान्छे पर्फेक्ट हुँदैन क्या। No man is perfect by 100% है। तपाईँ पनि पर्फेक्ट हुनुहुन्न नि। पर्फेक्सन भनेको हामी चढ्ने हो है, पर्फेक्सन हुँदैन। हेर्नुहोस्, टाइम दिनुहोस्। इन्फर्मेसन र ल्याङ्ग्वेजमा जहिले पनि डिफर हुन्छ, डिले गरिरहेको हुन्छ यी कुराहरूले। फेरिहरू पढ्नुहोस् होइन, हामीले मागेको टाइम हो, यो स्पेन्ड हुन्छ है। सर्टेन टाइममा हामी गर्छौँ भनिरहेको छौँ। डिस्ट्रक्सन नगर्नुहोस् है, डिस्ट्रक्सन नगर्नुहोस्। यो हाम्रो प्रोपर्टी हो, हामीले पे गरेको हुन्छ यार। सब तपाईँ गएर हेर्नुहोस्, हामीले ट्याक्स,
निकाल्न मिल्दो रहेछ, नक्सा निकाल्यो
प्रत्येक ट्याक्सहरू तिरेको छौँ हामीले। तपाईँले टाइम मागेको मेयर साहब, मेयर साहब प्लिज सुनिदिनुहोस्, टाइम मागेको हो। हाम्रो यो हाम्रो सम्पत्ति हो यार, माया लाग्छ नि त, लाग्दैन भन्नु न। तपाईँको सम्पत्ति माया हामी सर
मलाई हामीलाई पनि देशको सम्पत्तिको माया लागेरै हो।
होइन, गर्नुहोस्, नगर्नु भनेको छैन, गर्नुहोस् न, यहाँ भत्काउनुहोस्, बाटो बनाउनुहोस्, तर यो सम्पत्ति निकाल्ने केही टाइम दिनुहोस्, त्यति त भनेको हो नि।
35 दिन दिएको थियो हजुर।
होइन सर, अब त्यो तपाईँ टाइम दिनुहोस् है।
तपाईँको अघिले टाइम माग्नु भएको यो भत्काउनलाई होइन, स्टे अर्डर ल्याउनलाई हो, बुझ्नुभयो नि? अघि हजुर भने स्टे अर्डर ल्याउनलाई हो टाइम मागेको, वकिल ल्याउँछु भन्नुभएको थिएन अघि।
होइन सर, सबै कुरा
त्यो भिडियो हेर्नु, त्यो भिडियो हेर्नु, वकिल लिएर आउँछु भने हो, वकिल लिएर आउँछु भने हो।
सबै कुरा सर, इन्फर्मेसन कहिले पनि 100% ट्रुथ हुँदैन क्या सर।
हजुर, तपाईँहरूको स्टे अर्डर कुर्दिनँ म।
ट्रुथ भनेको त हाम्रो कन्भिनियन्सको लागि बनाउने हो के है।
अब त्यो हजुर पनि भएर त्यो हटाइदियो, सक्यो त।
त्यो चाहिँ नगर्नु सर, टाइम दिनुहोस्, यता भत्काउनुहोस्, टाइम दिनुहोस्, यो टाइम दिनुहोस्। डिस्ट्रक्सन कन्स्ट्रक्सन होइन है, फेरि पनि भन्दैछु।